नमस्ते, म हुँ अनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। साथीहरु, फेसबुक कसलाई थाहा छैन होला र? फेसबुक त हामी सबैजनाले चलाउँछौँ। आज म तपाईहरुलाई ग्यारेन्टी दिएर यो भिडियोमा चाहिँ तीनवटा कुराको बारेमा बताउन गएको छु, जसको सहयोगबाट तपाईले चाहिँ आफ्नो फेसबुक अकाउन्ट ह्याक भएको छ कि अथवा छैन, त्यो कुरा चाहिँ सजिलैसँग जान्न सक्नुहुन्छ। त्यस्तै नै यदि तपाईले यी तीनवटा सेटिङ गर्नुभयो भने तपाईको फेसबुक अकाउन्ट चाहिँ कुनै पनि ह्याकरले चाहिँ सजिलैसँग ह्याक गर्न सक्दैन। तपाईले आफ्नो फेसबुक अकाउन्टलाई एकदम नै सुरक्षित राख्न सक्नुहुन्छ। यो भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नुहोला र तपाईले यो तीनवटा सेटिङको बारेमा, तीनवटा जुन फेसबुक सेटिङ रहेको छ यसको सेटिङको बारेमा चाहिँ जान्नुहोला र पक्कै पनि तपाईले आफ्नो फेसबुक अकाउन्टलाई एकदम 100 भन्दा 100% तपाईले सुरक्षित राख्न सक्नुहुन्छ। तपाईको फेसबुक अकाउन्ट चाहिँ कहिले पनि ह्याक हुन सक्दैन। त्यसै कारणले साथीहरु, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो तीनवटा सेटिङको बारेमा पक्कै पनि कोसिस गर्नुहोला जान्नको लागि।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि।
अब म तपाईहरुलाई फेसबुकको पहिलो सेटिङको बारेमा बताउन गएको छु। तपाईको फेसबुक अकाउन्ट ह्याक्ड भएको छ कि छैन कसरी तपाईले थाहा गर्न सक्नुहुन्छ? तपाईले यो एक नम्बरको सेटिङबाट तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ तपाईको फेसबुक अकाउन्ट चाहिँ ह्याक्ड भएको छ अथवा छैन।
यसको लागि चाहिँ तपाईले आफ्नो फेसबुक अकाउन्टमा चाहिँ लगइन गर्नुहोला र राइट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ माथितिर, यसमा चाहिँ ट्याप गर्नुहोला। तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी, यसमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ सेटिङ्स भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको पेज ओपन भएको देख्न सक्नुहुन्छ। सेटिङ्स भित्र चाहिँ यहाँ चाहिँ सेक्युरिटीमा आउनुहोला। यहाँ चाहिँ तपाईले दोस्रो देख्न सक्नुहुन्छ सेक्युरिटी भनेर, सेक्युरिटी भित्र तपाईले देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन्स भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ where you are logged in भनेर भनेको छ। अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ सी मोरमा चाहिँ ट्याप गर्नुहोला। सी मोरमा ट्याप गरिसकेपछि अब तपाईले यहाँ चाहिँ यस्तो प्रकारको देख्न सक्नुहुन्छ। जस्तै मेरो मोबाइल रहेको छ स्यामसुङ ग्यालेक्सी J7 prime, यहाँ काठमाडौँ नेपाल देखाइरहेको छ, एक्टिभ now भनिरहेको छ। मैले आफ्नो यो फेसबुक एकाउन्टलाई चाहिँ मात्र आफ्नो J7 प्राइममा चाहिँ लगइन गरेको छु र अहिले एक्टिभ पनि रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ J7 Prime, J7 Prime, J7 Prime मात्रै रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। यो जति पनि मैले आफ्नो फेसबुक एकाउन्ट लगइन गरेको छु सबै यो मोबाइलमा मात्रै गरेको छु। यदि मैले आफ्नो यो फेसबुक एकाउन्टलाई अरू पनि डिभाइसमा यदि मैले लगइन गरेको छु भने त्यहाँ पनि त्यो डिभाइसको नाम चाहिँ यहाँ देखा पर्छ, तर मैले आफ्नो मोबाइलमा चाहिँ मात्रै यहाँ लगइन गरेकोले यहाँ चाहिँ J7 prime मात्र देख्न सक्नुहुन्छ। अब मानौ तपाईको फेसबुक अकाउन्ट ह्याक भइसकेको छ भने अरूले पनि लगइन गरेको हुनसक्छ तपाईको फेसबुक एकाउन्टमा। त्यति बेला तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, डिभाइसको नाम चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, कुनै कम्प्युटरको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो छ भने, त्यस्तो तपाईलाई शङ्का लागेको छ भने तीनवटा डटमा चाहिँ जानुहोला, यसमा ट्याप गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ लग आउट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लग आउटमा ट्याप गरेर त्यसबाट तपाईले लग आउट गर्न सक्नुहुन्छ यसरी चाहिँ। र त्यसपछि तपाईले सजिलैसँग आफ्नो पासवर्ड चेन्ज गर्नुहोला, बी केयरफुल भएर स्ट्रङ पासवर्ड चाहिँ राख्नुहोला। र यसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ तपाईको फेसबुक अकाउन्ट चाहिँ ह्याक भएको छ कि छैन। किन भन्दाखेरि यहाँ तपाईले J7 prime मात्र देख्न सक्नुहुन्छ। यदि अरू डिभाइसमा, अरू कम्प्युटरमा, अरू ल्यापटपमा, अरू पनि मोबाइलमा लगइन गरेको छ भने त्यसको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ, त्यो डिभाइसको नाम यहाँ तपाईले। अब साथीहरू, यदि तपाईले आफ्नो फेसबुक अकाउन्ट चाहिँ तपाईले कुनै पनि डिभाइसमा लगइन गर्नुभएको छैन भने तर त्यो डिभाइसको नाम यहाँ आइरहेको छ भने, त्यो मोबाइलको नाम, त्यो कम्प्युटरको नाम, त्यो ल्यापटपको नाम आइरहेको छ भने यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ log out all of sessions। तपाईले आजसम्म जति पनि डिभाइसमा, जति पनि कम्प्युटरमा र ल्यापटपमा तपाईले आफ्नो फेसबुक एकाउन्टलाई लगइन गर्नुभएको छ, यहाँ ट्याप गरेर तपाईले सम्पूर्ण सेसनहरूलाई तपाईले लग आउट गर्न सक्नुहुन्छ। यदि कसैले पनि तपाईको फेसबुक एकाउन्टलाई लगइन गरेको छ भने कुनै मोबाइलमा, कुनै कम्प्युटरमा, कुनै ल्यापटपमा, त्यो पनि यहाँबाट लग आउट भएर जान्छ। र यसपछि तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्ट तुरुन्तै चेन्ज गर्नुहोला, पासवर्ड चाहिँ फेसबुक एकाउन्टको पासवर्ड चेन्ज गर्नुहोला र एकदमै स्ट्रङ पासवर्ड राख्नुहोला। तपाईले फेसबुक एकाउन्टको पासवर्ड राख्दाखेरि केवल नाम चाहिँ नदिनुहोला, क्यापिटल लेटर युज गर्नुहोला, स्मल लेटर युज गर्नुहोला, त्यसमा नम्बर युज गर्नुहोला, क्यारेक्टर युज गर्नुहोला र सिम्बलहरू युज गर्नुहोला र कम्तीमा तपाईले 10 डिजिटदेखि 15 डिजिटसम्मको तपाईले पासवर्ड चाहिँ क्रिएट गर्नुहोला र यसरी पासवर्ड धेरै नै स्ट्रङ भएर जान्छ।
त्यस्तै नै दोस्रो सेटिङ रहेको छ get alerts about unrecognized logins। यदि यो संसारमा कुनै पनि ठाउँमा, कुनै पनि कम्प्युटरमा अथवा कुनै पनि मोबाइलमा तपाईको फेसबुक एकाउन्ट चाहिँ लगइन गरेको छ भने अथवा लगइन गर्ने प्रयास गरिरहेको छ भने पक्कै पनि तपाईको मोबाइलमा चाहिँ म्यासेज आउनेछ, साथसाथै तपाईको इमेल एड्रेसमा पनि म्यासेज आउनेछ र त्यति बेला तपाई एकदमै एलर्ट हुनुपर्ने हुन्छ, केयरफुल हुनुपर्ने हुन्छ र तपाईले त्यति बेला चाहिँ तुरुन्तै आफ्नो फेसबुक एकाउन्टको पासवर्ड तपाईले चेन्ज गर्न सक्नुहुन्छ। स्ट्रङ पासवर्ड पक्कै पनि राख्नुहोला।
यसको लागि चाहिँ आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुहोला। राइट साइडमा माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तलतिर सेटिङ्स एन्ड प्राइभेसीमा टच गर्नुहोला र त्यसपछि यहाँ सेटिङ्स देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ सेक्युरिटी एन्ड लगइनमा टच गर्नुहोला। तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी भनेर यहाँ गेट एलर्ट्स एबाउट अनरिकग्नाइज्ड लगइन्स रहेको छ, यो अन रहेको छ, यसमा ट्याप गर्नुहोला। मैले अन गरेर राखेको छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुन्छ, यसलाई अन गर्नुहोला। म्यासेन्जरमा पनि तपाईले पाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ अन गर्नुपर्ने हुन्छ। तपाईले इमेलमा चाहिँ म्यासेज पाउन सक्नुहुन्छ, यहाँ चाहिँ यसमा ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ यसलाई अन गर्नुहोला। जस्तै गेट इमेल एलर्ट्स रहेको छ, यसमा यो छान्नुहोला र त्यसपछि यहाँ सेभ गर्नुहोला। अब कसैले पनि तपाईको फेसबुक एकाउन्टमा लगइन गर्ने प्रयास गर्छ भने, त्यसपछि लगइन गरेको छ भने तपाईले यहाँ चाहिँ म्यासेज पाउन सक्नुहुन्छ आफ्नो इमेलमा। तपाईले यहाँ फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ रहेको छ अनदर इमेल एड्रेस पनि सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले मोबाइल नम्बर पनि सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एड फोन नम्बर, यसमा ट्याप गर्नुहोला र अब तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला र कन्टिन्यू गर्नुहोला। र तपाईको फेसबुक एकाउन्टमा चाहिँ कसैले पनि लगइन गरेको छ अथवा लगइन गर्ने प्रयास गरेको छ भने तपाईले आफ्नो मोबाइल नम्बरमा चाहिँ तपाईले म्यासेज पाउन सक्नुहुन्छ र यसरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
त्यस्तै नै तेस्रो सेटिङ रहेको छ टु फ्याक्टर अथेन्टिकेसन। यदि तपाईले यो सेटिङ सेट गर्नुभयो भने मानौ तपाईको फेसबुक एकाउन्ट ह्याक भइसकेको छ, कसैले तपाईको फेसबुक एकाउन्टको पासवर्ड पनि थाहा पाइसकेको छ भने पनि त्यसले चाहिँ कुनै पनि डिभाइसमा, कुनै पनि मोबाइलमा अथवा कुनै पनि ल्यापटपमा, कुनै पनि पिसीमा तपाईको फेसबुक एकाउन्टलाई लगइन गर्न सक्दैन। उसले चाहिँ लगइन गर्ने प्रयास गर्छ तर उसले चाहिँ तपाईको कोड चाहिँ पत्ता लगाउन सक्दैन। जस्तै यदि तपाईले टु फ्याक्टर अथेन्टिकेसन सेटिङ तपाईले आफ्नो मोबाइलमा गर्नुभएको छ भने यदि कसैले कम्प्युटरमा, मोबाइलमा अथवा ल्यापटपमा तपाईको फेसबुक एकाउन्ट लगइन गर्ने प्रयास गर्छ भने त्यहाँ कोड माग्छ र त्यो कोड केवल तपाईको मोबाइलमा हुन्छ, जुन मोबाइल नम्बर तपाईले त्यहाँ चाहिँ सेट गर्नुभएको छ फेसबुक एकाउन्टमा। त्यसै कारणले गर्दाखेरि तपाईले तेस्रो नम्बरको सेटिङ पक्कै पनि गरेर राख्नुहोला र संसारमा कसैले पनि तपाईको फेसबुक एकाउन्टलाई कुनै पनि डिभाइसमा चाहिँ लगइन गर्न सक्दैन। लगइन गर्नको लागि कोड चाहिन्छ र त्यो कोड केवल तपाईको मोबाइल नम्बरमा चाहिँ म्यासेज हुन्छ।
यसको लागि चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्नुहोला, यसमा टच गर्नुहोला र त्यस्तै गरिकन तल आउनुहोला, सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोला, त्यस्तै नै यहाँ चाहिँ सेटिङ्समा आउनुहोला र त्यसपछि तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यस्तै नै तलतिर आउनुहोला, यहाँ चाहिँ सेक्युरिटीमा आउनुहोला र यहाँ सेक्युरिटी एन्ड लगइनमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ युज टु फ्याक्टर अथेन्टिकेसन, यहाँ चाहिँ अफ रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर, गेट स्टार्टेडमा ट्याप गर्नुहोला यहाँ चाहिँ। त्यसपछि तपाईले यहाँ चाहिँ टु फ्याक्टर अथेन्टिकेसन पेजमा देख्न सक्नुहुन्छ चुज अ सेक्युरिटी मेथड। तपाईले सकेसम्म पहिलो मेथड चाहिँ यहाँ छान्नुहोला। जस्तै तपाईले मोबाइल नम्बर पक्कै पनि दिनुभएको छ, मोबाइल नम्बर यहाँ सेट गरिसकिएको छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईले आफ्नो फेसबुक एकाउन्टमा जुन मोबाइल नम्बर सेट गर्नुभएको छ त्यो मोबाइल यहाँ तपाईले देख्न सक्नुहुन्छ लास्टको 2 डिजिट चाहिँ। यदि तपाईले नयाँ मोबाइल नम्बर यहाँ राख्न चाहनुहुन्छ भने नयाँ मोबाइल चाहिँ राख्नुहोला, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्टर कोड। अब तपाईले जुन मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरमा तपाईले 6 डिजिटको कोड आउँछ, त्यो कोड तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला। अब तपाईले यहाँ कोड टाइप गरिसकेपछि नेक्स्ट गर्नुहोला। अब तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ two factor authentication is on भनेर, यसरी तपाईले देख्न सक्नुहुन्छ। तलतिर फिनिस बटन रहेको छ, फिनिस बटनमा ट्याप गर्नुहोला र अब तपाईले यहाँ पनि म्यासेज देख्न सक्नुहुन्छ two factor authentication is on भनेर। अब तपाईले यो टु फ्याक्टर अथेन्टिकेसन सेटिङलाई अन गर्दाखेरि यसबाट के हुन्छ भने संसारको कुनै पनि ठाउँमा चाहिँ कुनै पनि व्यक्तिले तपाईको यो फेसबुक एकाउन्टमा लगइन गर्ने प्रयास गर्छ भने त्यसले चाहिँ त्यहाँ कोड दिनुपर्ने हुन्छ, जुन कोड तपाईको मोबाइल नम्बरमा मात्र चाहिँ प्राप्त हुन्छ। अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा केवल मात्र तपाईले चाहिँ लगइन गर्न सक्नुहुन्छ, किन भन्दाखेरि त्यो कोड मात्र तपाईको मोबाइल नम्बरमा आउँछ।
यहाँ तीनवटा धर्सामा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कोड जेनेरेटर। कहिलेकाहीँ हामीलाई कोडको आवश्यकता पर्यो भने यो कोड जेनेरेटरमा गएर टच गर्नुहोला र तपाईँले यहाँ कोड प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यो कोड चाहिँ 60 सेकेन्डभित्र चाहिँ प्रयोग गरिसक्नुपर्ने हुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि भिडियो यहाँहरूलाई हेल्पफुल लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा पक्कै पनि आफ्नो दुई शब्द कमेन्टमा चाहिँ लेख्नुहोला। अन्तमा साथीहरू, एउटा तपाईँलाई सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।